डिमेट एकाउन्ट खोलिसक्नु भएको छ भने तपाईले केही काम गर्नुपर्ने हुन्छ। यदि तपाईले अनलाइनबाट डिमेट एकाउन्ट खोल्नु भएको छ या चाहिँ तपाईले ब्याङ्कबाट जिमेल एकाउन्ट खोल्नु भएको छ भने त्यसपछि तपाईले खोलिसकेपछि केही काम गर्नुपर्ने हुन्छ अनि तपाईले आइपिओ एफपिओ चाहिँ भर्न सक्नुहुन्छ। र त्यसको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि तपाईले गर्न सक्नुहुनेछ। र च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला। डिमेट एकाउन्ट खोलिसकेपछि तपाईको जिमेलमा यस प्रकारको मेसेज आएको होला। सो यहाँबाट हेर्न सक्नुहुनेछ मेरो सेयर। अब यस प्रकारको इन्टरफेस यहाँबाट हेर्न सक्नुहुनेछ। यसमा चाहिँ तपाईको your DP ID यहाँ दिएको हुन्छ, त्यसपछि लगइन आइडी यसमा आएको हुन्छ र पासवर्ड आएको हुन्छ। यदि तपाईको मोबाइलमा पनि यति मेसेज आएको छ भने अब यहाँबाट तपाईले तल हेर्न सक्नुहुनेछ मेरो share.cdsc.com.np। So यस अप्सनमा चाहिँ यहाँबाट क्लिक गर्नुहोला र यसमा मैले चाहिँ क्लिक गरिदिन्छु, हेर्न सक्नुहुनेछ। र यहाँ क्लिक गरिसकेपछि अब यस प्रकारको इन्टरफेस यहाँबाट खुलेर आउँछ र यसमा तपाईले हेर्न सक्नुहुनेछ यस्तो इन्टरफेस। अब यहाँबाट चाहिँ तपाईको मेरो सेयर चाहिँ खुलिसकेको छ। अब चाहिँ तपाईले यसलाई इन्स्टल पनि गर्न सक्नुहुनेछ। यहाँबाट चाहिँ डाइरेक्ट लगइन गरेर तपाईले एप्स इन्स्टल गरेर लगइन गर्न पनि सक्नुहुनेछ। अब यहाँबाट मैले चाहिँ हेर्न सक्नुहुनेछ यहाँ सिलेक्ट डिपी भनेको छ, यसमा क्लिक गर्नुहोला। र साथीहरू मैले चाहिँ यस अप्सनमा क्लिक गरेँ, त्यसपछि यस्तो इन्टरफेस आउँछ। अब यस बक्समा तपाईले आफ्नो जुन डिपी नम्बर राख्नुहोला। सो यहाँ हेर्न सक्नुहुनेछ यो डिपी नम्बर यो रहेको छ, यसलाई चाहिँ यसमा फिलअप गर्नुहोला। सो यहाँबाट मैले चाहिँ फिलअप गर्छु, हेर्न सक्नुहुनेछ। सो तपाईको जिमेलमा पनि यो डिपी नम्बर छ होला अनि त्यो चाहिँ यसमा राख्नुहोला। सो यहाँबाट राखिसकेपछि तपाईको ब्याङ्क आउँछ, यसलाई सिलेक्ट गर्नुहोला। र यहाँबाट मैले चाहिँ यसलाई सिलेक्ट गर्छु, हेर्न सक्नुहुनेछ। अब यसमा चाहिँ आफ्नो युजर नेम राख्नुहोला। फेरि यहाँबाट चाहिँ आफ्नो युजर नेम त्यही सेम टु सेम राख्नुहोला जुन तपाईको जिमेलमा छ, हेर्न सक्नुहुनेछ। यो चाहिँ युजर नेम यहाँ फिलअप गर्नुहोला र मैले चाहिँ आफ्नो युजर नेमलाई यहाँबाट फिलअप गरिदिन्छु, हेर्न सक्नुहुनेछ। र तपाईले आफ्नो युजर नेमलाई फिलअप गरिसकेपछि अब तपाईले पासवर्ड राख्नुहोला, सेम त्यही पासवर्डलाई यसमा फिलअप गर्नुहोला। सो यहाँबाट हेर्न सक्नुहुनेछ यो पासवर्ड चाहिँ यसमा चाहिँ तपाईले फिलअप गरिदिनु होला। र यहाँबाट मैले चाहिँ पासवर्डलाई फिलअप गरिदिन्छु, हेर्न सक्नुहुनेछ। र पासवर्ड मैले चाहिँ फिलअप गरेँ। गरिसकेपछि अब चाहिँ यहाँबाट लगइनको अप्सनमा तपाईले क्लिक गर्नुहोला। यति गर्नुहुन्छ भने यस्तो इन्टरफेस आउँछ। यहाँबाट अब चाहिँ नयाँ पासवर्ड क्रिएट गर्नुहोला। त्यसको लागि तपाईले पासवर्ड क्रिएट गर्नको लागि लेटर, नम्बर र स्पेसल क्यारेक्टरहरू राखेर राख्नुहोला। अब यहाँ माथि तपाईले ओल्ड पासवर्डमा तपाईको जिमेलमा जुन पासवर्ड आएको छ त्यो पासवर्ड यहाँबाट फिलअप गर्नुहोला। सो साथीहरू मैले चाहिँ त्यो पासवर्ड यहाँ हालिदिन्छु, हेर्न सक्नुहुनेछ। सो यसमा क्लिक गरेर ओल्ड पासवर्डमा त्यो पासवर्ड राख्नुहोला र यहाँबाट मैले चाहिँ फिलअप गरिदिन्छु, हेर्न सक्नुहुनेछ। र फिलअप गरिसकेपछि अब तल न्यू पासवर्ड राख्नुहोला। यो पासवर्ड तपाईले लगइन गर्ने बेला काम लाग्छ, त्यही भएर याद राख्नुहोला र स्ट्रङ पनि पासवर्ड राख्नुहोला। सो यसै गरी राख्नुहोला पासवर्ड, तपाईँ हेर्न सक्नुहुनेछ। र सेम तपाईले तल कन्फर्म पासवर्डमा राख्नुहोला। र फिलअप गरिसकेपछि अब तल चेन्ज पासवर्डको अप्सनमा क्लिक गर्नुहोला। गरिसकेपछि यस्तो इन्टरफेस आउँछ, हेर्न सक्नुहुनेछ। Password has been change successfully. अब यहाँ डिसमिसको अप्सनमा क्लिक गरिदिनु होला र यहाँ तपाईले क्लिक गर्नुहुन्छ भने लगइन पेजमा ब्याक आइहाल्नुहुन्छ। अब साथीहरू फेरि यहाँबाट तपाईले युजर नेम राख्नुहोला, त्यही युजर नेम राख्नुहोला र यहाँबाट मैले चाहिँ आफ्नो युजर नेमलाई फिलअप गरिदिन्छु, हेर्न सक्नुहुनेछ। र यहाँबाट युजर नेम राखिसकेपछि तल पासवर्ड, अघि जुन पासवर्ड तपाईँ दिनुभएको छ त्यो पासवर्ड यस पासवर्डको अप्सनमा चाहिँ राख्नुहोला। र फिलअप गरिसकेपछि तल यस बक्समा क्लिक गरिदिनु होला र लगइनको अप्सनमा क्लिक गर्नुहोला र यति गरेर यहाँबाट लगइन गरिदिनु होला। यस्तो इन्टरफेस खुलेर आउँछ। यहाँबाट सेट ट्रान्ज्याक्सन पिन हेर्न सक्नुहुनेछ। यहाँबाट चाहिँ ट्रान्ज्याक्सन पिन सेटअप गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईले आइपिओ भर्ने बेला यो ट्रान्ज्याक्सन पिन दिनुपर्छ, त्यही भएर यसमा आफ्नो ट्रान्ज्याक्सन पिन राख्नुहोला र कन्फर्ममा पनि राख्नुहोला सेम, र यसलाई याद राख्नुहोला, पछि तपाईलाई काम लाग्छ। सो कन्फर्म ट्रान्ज्याक्सन पिनमा सेम त्यही पिन राख्नुहोला। त्यसपछि सबमिटको अप्सनमा क्लिक गरिदिनु होला। ट्रान्ज्याक्सन पिन सक्सेसफुली चेन्ज भइसकेको छ। डिसमिसको अप्सनमा क्लिक, यस प्रकारको इन्टरफेस यहाँबाट आउँछ। अब फेरिबाट यहाँ तपाईले आफ्नो युजर नेम र पासवर्ड यहाँबाट राख्नुहोला। सो यहाँबाट मैले चाहिँ युजर नेम र पासवर्डलाई फिलअप गरिदिन्छु, हेर्न सक्नुहुनेछ। त्यसपछि यहाँबाट लगइनको अप्सनमा क्लिक गरिदिनु होला।
अब यहाँबाट तपाईँ हेर्न सक्नुहुनेछ यस्तो इन्टरफेस, चाहे यसमा फिङ्गर प्रिन्ट सेट गर्न सक्नुहुनेछ। पछि गर्नुहोला तपाईँले नट नाउको अप्सनमा क्लिक गर्नुहोला। यहाँ तपाईँले क्लिक गर्नुहुन्छ भने अब चाहिँ तपाईँको मेरो सेयर एप छ जुन खुलिसकेको छ, यहाँबाट चाहिँ तपाईँले अब आइपिओ चाहिँ एप्लाई गर्न सक्नुहुनेछ। अब साथीहरू तपाईँले यहाँबाट हेर्न सक्नुहुनेछ माथि प्रोफाइलको अप्सन, यस एरोमा क्लिक गर्नुहोला र यहाँ क्लिक गरेर तपाईँले आफ्नो सम्पूर्ण डिटेलहरू यहाँबाट हेर्न सक्नुहुनेछ। यसमै तपाईँ हेर्न सक्नुहुनेछ फर्स्टमा चाहिँ माथि तपाईँ हेर्न सक्नुहुनेछ बिओआइडी नम्बर। सो यो बिओआइडी नम्बर चाहिँ तपाईँले आइपिओको रिजल्ट हेर्ने बेला काम लाग्छ। सो यहाँबाट बिओआइडी नम्बर हेर्न सक्नुहुनेछ। यसै गरी सम्पूर्ण डिटेल यहाँबाट हेर्न सक्नुहुनेछ। अब साथीहरू यो सम्पूर्ण डिटेल यहाँबाट तपाईँले हेर्न सक्नुहुनेछ र यहाँबाट तपाईँले अझै तल आउनुहुन्छ भने अब यहाँ हेर्न सक्नुहुनेछ तपाईँले change password, change transaction pin, तल इनेबल बायोमेट्रिक। सो यहाँबाट चाहिँ तपाईँले आफ्नो पासवर्ड चेन्ज गर्न सक्नुहुनेछ, ट्रान्ज्याक्सन पिन चेन्ज गर्न सक्नुहुनेछ र फिङ्गर प्रिन्ट पनि सेट गर्न सक्नुहुनेछ। सो यति चाहिँ गर्न सक्नुहुनेछ। अब यहाँबाट चाहिँ तपाईँले ब्याक आउनुहोला र यहाँबाट ब्याक आइसकेपछि यस्तो इन्टरफेस आउँछ। यहाँ हेर्न सक्नुहुनेछ माई आसवा, यसमा क्लिक गर्नुहोला। यहाँ क्लिक गर्नुहुन्छ भने जति आइपिओहरू खुलेको हुन्छ त्यो सम्पूर्ण यहाँबाट देखाउँछ। अब त्यसै गरी तपाईँले यता हेर्न सक्नुहुनेछ करेन्ट इस्यु। सो यसमा तपाईँले हेर्न सक्नुहुनेछ जति पनि आइपिओहरू खुल्नवाला हुन्छ त्यो यहाँबाट देखाउँछ। अरू यता हेर्न सक्नुहुनेछ एप्लिकेसन रिपोर्ट। सो यसमा क्लिक गर्नुहोला र यहाँ क्लिक गर्नुहुन्छ भने यहाँबाट जति पनि तपाईँले आइपिओहरू एप्लाई गर्नुभएको छ त्यो सम्पूर्ण आइपिओहरू यहाँबाट देखाउँछ। सो यहाँबाट हेर्न सक्नुहुनेछ। त्यसै गरी यता हेर्न सक्नुहुनेछ ओल्ड एप्लिकेसन, यसमा क्लिक गर्नुहोला। जति पनि तपाईँको ओल्ड एप्लिकेसनहरू हुन्छ त्यो यहाँबाट देखाउँछ। र यति गरिसकेपछि साथीहरू अब यहाँबाट तल हेर्न सक्नुहुनेछ यस प्रकारको इन्टरफेस। सो यता हेर्न सक्नुहुनेछ माई आसवा भन्दा यता तपाईँ यस प्रकारको इन्टरफेस, यसमा चाहिँ क्लिक गर्नुहोला र यसमा क्लिक गर्नुहुन्छ भने जति पनि तपाईँको आइपिओहरू परेको हुन्छ त्यो चाहिँ यहाँबाट देखाउँछ। सो यसमा मैले क्लिक गरेको छु, हेर्न सक्नुहुनेछ मेरो आइपिओ यहाँबाट देखाइरहेको छ। सो यसै गरी चाहिँ तपाईँको आइपिओ परेको हुन्छ त्यो देखाउँछ। र तपाईँले चाहिँ सिआरएन नम्बर चाहियो भने त्यसको लागि चाहिँ तपाईँले ब्याङ्कमा गएर ल्याउनु पर्ने हुन्छ। र यति गरिसकेपछि अब चाहिँ आइपिओ एप्लाई गर्न सक्नुहुनेछ। र कसरी आइपिओ एप्लाई गर्ने त्यो मैले भिडियो अलरेडी बनाएको छु, त्यहाँबाट हेर्न सक्नुहुनेछ।